लुम्बिनी भन्ने ठाउँ कस्तो हुन्छ त र त्यहाँ गयो भने कतिको मजा आउँछ त?
र
आज म तपाईँहरूलाई मेरो पर्सनल एक्सपिरियन्सहरू सेयर गर्न जाँदैछु। All right guys, welcome to my mini vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
आज
फाइनली त्यो दिन आयो जुन दिनको लागि हामीले एकदमै मेहनत गरेको थियौँ। राति राति नसुतिकन हामी भैलो खेल्न गएको थियौँ।
राति आज
हामी कता जान लागेको भनेर तपाईँहरूलाई थाहा नै छ। आज चाहिँ हामी लुम्बिनी जान लागेको।
होला हामी
बिहान बिहान उठेर रेडी भएर डबाडी चोकमा बसेको थियौँ। अनि हामीलाई गाडीले लिन आयो।
अनि हो
म त त्यत्रो टाढा जान लागेको, ठुलै गाडी होला नि डिलक्स जस्तै भनेर सोचेको त लास्टमा त मिनी बस पो रहेछ। त्यही पनि केही छैन, गाडीमा रमाइलो गर्दै जानुपर्छ भनेर मैले जित्त बुझाएँ।
गाइज
अहिले चाहिँ 4:30 बजिरहेको छ।
अहिले
अनि नारायणघाटबाट अगाडि जानलाई टिकट सिकेट काट्न पर्दो रहेछ। अब त्यो नि नकाटे रहेछ कि, त्यहाँ गएको त 6 बजे मात्र खुल्दो रहेछ।
अब
अब अहिले चाहिँ 4:30 बजे, त्यही भएर 1-1.5 घन्टा के गर्दै बस्ने भनेर हामी लाग्यौँ खाजा खानतिर।
त्यही छ। खाजामा
चाहिँ हामीले दुध हालेको चिया र चना खान थाल्यौँ।
खाजा
खाँदा खाँदै 6 बजिसकेको थियो। त्यसपछि हामी गाडी चढेर लाग्यौँ लुम्बिनी। जाँदा जाँदै उज्यालो नि हुन लाग्यो, जाडो नि कम हुन लाग्यो, अनि हामीलाई नि भोक लाग्न थाल्यो।
जातिर
त्यही भएर हामीले चिप्स कुरमुरे जे हुन्छ त्यही खान थाल्यौँ।
थाल्यो।
हामी एउटा डाँडाको टुप्पोमा आएको त त्यहाँबाट खतरा सिन देखिरहेको कि माइन्डै फ्रेस भइरहेको थियो हेरेर।
हामी
जब 3-4 घन्टाको बाटो नि जाम परेको हुनाले त्यहाँ पुग्नको लागि 6-7 घन्टा लाग्यो हामीलाई।
त हामीले
धेरै ट्राभल गरेको हुनाले हामीलाई एकदमै भोक लागेको थियो। त्यही भएर एउटा होटलमा गएर मासु भात ल्याम किलाम दबाउन थाल्यौँ।
साँच्ची
भनेको गाइस खाना त खासै मिठो थिएन, त्यही पनि भोक लागेको हुनाले मैले खाएँ।
त्यसपछि
त्यसपछि हामी गयौँ लुम्बिनीतिर। कस्तो हुँदो रहेछ त लुम्बिनी हेरौँ है त गाइस।
म तपाईँहरू
पनि फर्स्ट टाइमै आएको हो हुन। तपाईँहरू नि कति धेरैजना आउनुभयो होला, कति धेरैजना आउनु भएको छैन होला। नआउनु भएकोले चाहिँ मेरै भिडियो हेरेर चित्त बुझाउनु। पहिले आउनु भएकोहरू चाहिँ कस्तो लाग्यो त्यो लुम्बिनी घुमेर मेरो कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला।
है त
त्यहाँ चाहिँ बुद्ध भगवानको ठुलो ठुलो टेम्पलहरू थियो।
है त। अब
त्यति बेला त नाम याद गरेको थियो, अहिले त सबै नामै तपाईँहरू हेरेरै थाहा पाउनु होला है त।
थियो गाइज।
अनि त्यहाँ घुम्नको लागि नि ओभरै ठुलो रहेछ एरिया चाहिँ, त्यही भएर हामी अटोमा गइरहेको थियौँ। अनि त्यहाँ अजय दाईको नि ओभरै फ्यानहरू भेटेको थियो।
अनि म त मान्छेहरू
सक भइरहेको यति धेरै फ्यान मान्छेहरू भाइरल हुनको लागि ट्यालेन्ट पर्सनालिटी सबै हुनु पर्दो रहेछ। अनि दाईसँग सबै खुबी छ, दाई ट्यालेन्टेड नि हुनुहुन्छ।
अनि गाइज
त्यही भएर त अहिले अजय पुन मगर नाम होइन ब्रान्ड भइरहेको।
त्यही भएर
गाइस अजय पुन मगरको भ्युवरहरूले चाहिँ मेरोमा पनि कमेन्ट हानिदिनु होला, हेरौँ है त को को हुनुहुँदो रहेछ।
ल त हेर म त
म चाहिँ यत्रो ठुलो ठुलो टेम्पलहरू देखेको भएर एकदमै सक भइरहेको थिएँ।
म आज
हेर्न आएको भए मेरो जिन्दगीको आधा मजा नै छुट्टिँदो। यो ठाउँ धेरै ब्युटिफुल र फेमस भएको कारणले होला भिड चाहिँ धेरै हुँदो रहेछ।
रहेछ अहिले
अहिले चाहिँ हामी के को लाइन बसेको छौँ भनेर सोच्नु भइरहेको। यो लाइन चाहिँ मेन मायादेवी टेम्पलको भित्र जानको लागि।
यो होला
यहाँ चाहिँ गौतम बुद्ध जन्मिनु भएको टेम्पल भित्र चाहिँ भिडियो बनाउन अलाउड नरहेछ, त्यही भएर केही पनि देखाउन पाइनँ गाइस।
यहाँ त्यो थियो
हामीलाई घुम्दा घुम्दा हिँड्दा हिँड्दा धेरै भोक लागेको थियो, त्यही भएर हामी सबैले एक एक प्लेट चाट मगाएर खायौँ।
हामीलाई थियो
यो चाहिँ हेर्दाखेरि समोसा तरकारी जस्तै देखिन्थ्यो तर टेस्ट चाहिँ फरक थियो है।
यो
अनि खानामा नि एकदमै मिठो भइरहेको थियो।
अनि
अब हामीलाई ओभरै भोक लागेको, यतिले मात्र त कहाँ पुग्नु, त्यही भएर हामीले अझै एक एक प्लेट चटपट मगाएर खान थाल्यौँ।
अब
तर चटपट चाहिँ चाउचाउको खोलमा खायौँ, किनभने हामीले धेरै सो अफ गर्दैन नि त, हामी डाउन टु अर्थ छौँ।
तर किन
त्यसपछि हामीले एउटा एउटा बरफ खान थाल्यौँ।
त्यस त
मैले यसलाई बरफ किन भनेको भन्दाखेरि चाहिँ यो सेम बरफ जस्तै बाहिरबाट हेर्दा त राम्रै टेस्ट होला भनेको त त्यस्तै त्यस्तै रहेछ, के भन्ने।
बाहिर त्यस्तै अनि
अनि हामी एउटा होटलमा बसेर खानासाना खाएर घरतिर लाग्यौँ।
सबैजना भयो।
सबैजनाले थके लागेको हुनाले गाडीमा सुत्नु। आजको मिनी भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। तपाईँहरूलाई म भेट्छु अर्को मिनी भ्लगमा। Bye bye.